बाइबल ईश्वरशास्त्र यानि कि प्रभुले दिनुभएको शास्त्र, प्रभुको विषयमा अध्ययन। हामी क्रमशः अगाडि बढ्ने क्रममा विशेष गरी ईश्वरशास्त्रको अध्ययन केवल ज्ञान सङ्कलन गर्न मात्र चाहिँ होइन, यो चाहिँ जीवन र विश्वासलाई गहिरो बनाउने मार्ग हो। यसले हामीलाई परमेश्वरको स्वरूप बुझ्न, उहाँको वचनको अर्थ बुझ्न र हाम्रो हृदय र हाम्रो जीवनमा परिवर्तन ल्याउन मद्दत गर्दछ। हामी पवित्र आत्माको मार्गदर्शनबाट सिक्छौँ अथवा सिक्नेछौँ। यो क्लास नम्रता र जिज्ञासाको साथ, विभिन्न प्रश्नहरूको साथ प्रश्न गर्नेछौँ। प्रश्न यो अनलाइनबाट हो, तपाईँले लेख्न सक्नुहुन्छ अथवा साथीभाइहरूसँग पनि मिलेर हामी सिक्दै अगाडि बढ्नेछौँ। हरेक सिकाइले हाम्रो विश्वास, चरित्र र हाम्रो बोलावटलाई चाहिँ अझ सुदृढ बनाउनेछ। यो सिकाइको उद्देश्य चाहिँ विशेष यही नै हो कि हामीले यो सिकाइबाट चाहिँ हामीले ज्ञान आर्जन गरेर, ज्ञान सङ्कलन गरेर केवल ज्ञानी बाइबलको विज्ञ व्यक्ति बन्नको लागि मात्रै नभएर पवित्र आत्माको मार्गदर्शनमा हामीले चाहिँ विश्वास, चरित्र र हाम्रो जीवनको विशेष बोलावटलाई चाहिँ थाहा गर्नका लागि चाहिँ यो क्लास हुँदैछ। फेरि पनि स्वागत गर्न चाहन्छु। अनि बाइबल धर्मशास्त्रलाई ठ्याक्कै हामीले अध्ययन गर्नभन्दा अगाडि, अलिकति सिस्टमेटिक थियोलोजिकल्ली जानभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा चाहिँ के हुन्छ भने बाइबल धर्मशास्त्र चाहिँ के हो त? वास्तवमा बाइबलको अर्थ के हो? कसैले तपाईँलाई बाइबल के हो भनेर सोध्यो भने के उत्तर दिने? बाइबल चाहिँ परमेश्वरको वचन हो, मुक्तिको सन्देश हो, परमेश्वरको प्रेम पत्र हो, परमेश्वरले मानिस जातिको लागि दिनुभएको उद्धारको एउटा सन्देश हो, क्रिस्टको प्रेम। हामीले यस विभिन्न कुराहरू भन्दै गर्दा पनि हामीले ठ्याक्कै बाइबलको एउटा सबैले बुझ्ने भाषामा कसरी बुझ्ने भन्ने चाहिँ बाइबल चाहिँ धेरै पुस्तकहरूको सङ्ग्रह हो, तर सबै पुस्तकहरूले चाहिँ मिलेर एउटै ठुलो कथालाई चाहिँ सुनाउँछ। त्यो चाहिँ येशू क्रिस्टको उद्धार मुक्तिको कथालाई। बाइबलभित्र चाहिँ धेरै पुस्तकहरू छन्। यो प्रश्न मैले सोधेँ भने कतिवटा पुस्तक छन् भनेर भन्यो भने तपाईँलाई सम्पूर्ण थाहा छ है। बाइबलभित्र 66वटा पुस्तकहरू छन्, जहाँ चाहिँ 39वटा चाहिँ पुरानो करारमा भयो भने 27वटा चाहिँ नयाँ करारमा। यी पुस्तकहरू चाहिँ धेरै पुस्तकहरू छन्, 66वटा पुस्तक छन्, तर 66वटा पुस्तक भए तापनि यो पुस्तक एउटै हो, तर सबै पुस्तकले मिलेर चाहिँ एउटै कथा चाहिँ सुनाउँछ। अथवा हामीले यो पनि भन्न सक्छौँ, सबै पुस्तक 66वटा पुस्तक भए पनि हामीले एउटै पुस्तक जस्तै गरेर पढ्नु पर्यो भन्ने खोजेको मैले चाहिँ है। तपाईँले एउटा पुस्तकलाई मात्रै विशेष जोड दिएर पढ्न सक्नुहुन्न, किनकि सबै पुस्तकमा परमेश्वरले उत्तिकै काम गर्नुभएको छ, सबै पुस्तक उति नै महत्त्वपूर्ण छ। मलाई यो विशेष गरी यो पुस्तक मात्रै मनपर्छ, यो पुस्तक मात्रै मेरो लागि चाहिँ एकदमै जीवन परिवर्तन गर्ने भयो र अरू पुस्तक चाहिँ बाइबलको मलाई ठिक लाग्दैन भन्ने तपाईँलाई लाग्छ भने यो चाहिँ पूर्ण बाइबलको अभ्यास होइन अथवा बिब्लिकल अभ्यास होइन। त्यसकारणले गर्दा बाइबलको डेफिनेसन धेरै पुस्तकहरूको सङ्ग्रहलाई बाइबल भनिए तापनि वास्तवमा यो एउटै परमेश्वरबाट दिएको एउटा पुस्तक हो, जुन पुस्तकले मिलेर एउटा उद्धारको कथालाई येशू ख्रीष्टले मानिस जातिमा मानिसको पापको लागि आउनुभएको कथालाई चाहिँ बताउँदछ। दुईमा, परमेश्वर नै बाइबलको वास्तविक लेखक हुनुहुन्छ। हामीलाई थाहा छ कि करिब 40 जनाभन्दा धेरै मानिसहरूलाई चाहिँ यतिखेर हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ मानिसहरूलाई चलाउनु भयो लेख्नका लागि, कलम चलाउनका लागि। तर वास्तवमा भन्ने हो भने यसको बाइबल धर्मशास्त्रको लेखक अथवा विशेष व्यक्तित्व चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरकै नै सबै योजनाहरू चाहिँ मानिसले चाहिँ लेखे। अर्को 3 पोइन्टमा चाहिँ हामीले हेर्न सक्छौँ, बाइबल चाहिँ हिब्रू भाषामा, ग्रिक र आरामिक भाषामा चाहिँ यी तीन मूल भाषामा चाहिँ लेखिएको हामी पाउँछौँ। हिब्रू, ग्रिक र आरामिक भाषामा। तपाईँको हिब्रू त अब तपाईँलाई थाहा छ यहुदीहरूले बोल्ने होइन, आरामिक भाषाहरू तपाईँको निर्वासनमा गएको समयहरूमा विभिन्न समयहरूमा आरामिक भाषा बोलिएको। ग्रिक भाषा हामी सबैलाई थाहा छ, नयाँ करार सबै ग्रिक भाषामा लेखियो। पुरानो करार पनि येशू ख्रीष्ट आउनुभन्दा 270 ईसापूर्वमा सेप्टोजन भनेर भनिन्छ है, बाइबल धर्मशास्त्रलाई चाहिँ ग्रिक भाषामा चाहिँ लेखिएको, अनुवादन गरिएको हामी पाउँछौँ। यसरी बाइबललाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने एउटा समग्रमा भन्दा बाइबल धेरै पुस्तकहरूको एउटा सङ्ग्रह हो। 66वटा पुस्तक छन् जम्मा गरी। 66वटा पुस्तक हुँदै गर्दा पनि यो वास्तवमा एउटै पुस्तक हो, एउटै कथालाई बोक्छ। यहाँनिर कन्ट्राडिक्ट छैन, एकअर्कामा बाज्दैन होइन। कुनै कुनै दृष्टिकोणले मान्छेले पढ्दै गर्दा सायद उनीहरूले बजाउँछन् होइन, किनकि गहिरो अध्ययन, वास्तविक कुराहरू बुझाबुझ नभएपछि के हुन्छ, पवित्र आत्माको अगुवाईमा पढेपछि चाहिँ बाइबललाई बाजेको पनि देखिन्छ। तर वास्तवमा बाइबल धर्मशास्त्र चाहिँ कहीँ पनि बाज्दैन एक प्रकार। यो पुस्तक एउटै कथालाई बताउँदछ। अर्को चाहिँ बाइबलको मुख्य विषय भनेको परमेश्वरको उद्धारको योजना हो, आदिदेखि अन्त्यसम्म। परमेश्वरले चाहिँ उद्धार मुक्तिको योजनाको कारणले गर्दा नै यो बाइबल धर्मशास्त्रमा विशेष व्यक्तिहरू दिनुभयो। ती व्यक्तिहरूका कथाहरू, इतिहासहरू, सबै कुरा चाहिँ आदिदेखि अन्त्यसम्म परमेश्वरको उद्धारको योजना पर्दछ। यो हामीले अघि पनि चर्चा गरिसकेका छौँ। अनि सृष्टिको कथा, सुरुको सृष्टिको कथादेखि लिएर चाहिँ अनि बिचमा चाहिँ मानिसको पतन र उद्धारको योजनाहरू भएको हामी पाउँछौँ र अन्त्यमा चाहिँ नयाँ सृष्टिसम्म पुगेको हामी पाउँछौँ। सुरुमा एउटा सृष्टि परमेश्वरले गर्नुभयो होइन, र अर्को सृष्टि फेरि प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वरले सृष्टि गर्नुभएको। पहिलाको त भागेर गएको छ उहाँको उपस्थितिबाट अथवा पतन भएको छ, नयाँ सृष्टि भएको हामी पाउँछौँ। वास्तवमा भन्नुपर्छ भने अर्को प्रकारले भन्दा सृष्टिदेखि सृष्टिसम्मको कथा चाहिँ बाइबल धर्मशास्त्र हो। पुरानो सृष्टिदेखि नयाँ सृष्टिसम्मको कथा हो। यसुले चाहिँ हामीलाई चाहिँ अब यो बाइबल धर्मशास्त्र चाहिँ के गर्न सिकाउनु भएको छ, जीवनभरि चाहिँ सिकिरहने चाहिँ कन्टिन्युस जीवनशैली चाहिँ सिकाउनु भएको। यसु प्रभुले मानिसहरूलाई सिकाउँदै जानुभयो र उहाँले पनि यो आज्ञा दिनुभयो कि सिकाऊ भन्नुभयो। तपाईँले मत्तीको पुस्तक 28 अध्यायको 18, 19, 20 हामी हेर्छौँ भने चेला बनाऊ, सिकाऊ, जुन आज्ञा मैले तिमीहरूलाई दिएँ त्यो आज्ञा उनीहरूलाई गर्न सिकाऊ, बप्तिस्मा देऊ पिता पुत्र पवित्र आत्माको नाउँमा। यसुले यो पनि भन्नुभयो, जीवनको अथवा युगको अन्त्यसम्म म तिमीहरूको साथमा सधैँभरि हुनेछु। कन्टिन्युसली सिकाउन अथवा सिक्न चाहिँ प्रभुले आज्ञा दिएको हामी पाउँछौँ। अब आयो विशेष गरी चाहिँ हामीले सिक्ने कुराहरू चाहिँ दानियल र उनका साथीहरूले जस्तै समर्पण, अनुशासन र लगनशीलता अध्ययनका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। आज हामीले दानियल लगायत उनका तीनजना साथीहरू सद्रक, मेशक र अबेदनगो हामी देख्न सक्छौँ। उनी चाहिँ यी चारजना व्यक्तिहरू चाहिँ 70 वर्षको कैदको समयमा तपाईँको बेबिलोनमा कैदको समयमा राजा नबूकदनेसरको सेवा गर्नका लागि चाहिँ उनीहरूलाई छानिएका व्यक्तिहरू थिए। ती छानिएका व्यक्तिहरूमध्ये पनि उनीहरूले चाहिँ के गर्नु पर्दथ्यो? उनीहरूले चाहिँ राजाको सेवा गर्नका लागि 3 वर्षसम्म भाषा, त्यहाँको सांस्कृतिक शैली सबै कुराहरू चाहिँ सिक्न पर्दथ्यो। तब मात्रै उनीहरू योग्यको बन्दथे कि राजाको सेवा गर्नका लागि। आज तपाईँ हामी येशू ख्रीष्टमा चुनिएका, तपाईँ हामी आफैले उहाँलाई खोजेनौँ, तर उहाँले हामीलाई खोज्नुभयो अथवा चुन्नुभयो भनेर बाइबल धर्मशास्त्रले भन्दछ। खोजिएका व्यक्ति, चुनिएका व्यक्तिहरू चाहिँ हामी हौँ। अब हामी चुनिएका व्यक्ति हौँ, उहाँको सेवाको गर्नका लागि हो भने हामीले के गर्नु पर्यो? सिक्नु पर्यो। राजाहरूको राजाको सेवा गर्नका लागि चाहिँ तपाईँ हामीमा पनि दानियल र उनका 3 साथीहरू सद्रक, मेशक र अबेदनगोको जस्तै समर्पणता, अनुशासन र लगनशीलता चाहिँ हुनु पर्यो। अध्ययनका लागि चाहिँ अति नै महत्त्वपूर्ण चाहिँ हुँदछ। हामीले येशू ख्रीष्टको चेलाहरूलाई पनि देख्न सक्छौँ। येशू ख्रीष्टका चेलाहरूलाई कहिलेकाहीँ हामीले चाहिँ के लिएका छौँ भने सिम्पली होइन, उनीहरू चाहिँ जालारी थिए, केही पनि थिएन, उनीहरूले सिक्न आवश्यक छैन भन्ने यस्ता खालको प्रचार हाम्रो भएको देख्न सक्छौँ। उनीहरू त यस्ता थिए भने तपाईँहरू त अझै राम्रो हुनुहुन्छ भन्ने जस्तो देखाएको हामी पाउँछौँ। तर तपाईँले यहुदी प्रथा अनुसार हामी हेर्छौँ भने एउटा बच्चा है, सानो बाल्यकाल अथवा 11-12 वर्षको उमेरसम्म त उसले मोसाको व्यवस्था टोरालाई चाहिँ उनीहरूले कण्ठ गरेको हुनुपर्थ्यो। मोसाको व्यवस्था अथवा टोरामा चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था पर्दछ। यो 5वटा पुस्तकहरूलाई त उनीहरूले मुख कण्ठ नै गरिसकेको, त्यहाँ भएका हरेक कुराहरूलाई चाहिँ उनीहरूले याद गरेको हुनुपर्दथ्यो। सायद हामी यहाँ देख्न सक्छौँ चेलाहरू मध्ये बढी जस्तो यहुदी नै देख्न सक्छौँ, यहुदी नै छन्, बढी जस्तो होइन यहुदीहरू छन्। अनि यहाँबाट चाहिँ येशूलाई पछ्याउने व्यक्तिहरू यहुदी भएको कारणले गर्दा उनीहरूलाई मसिहाको ज्ञान थियो। उनीहरूको काम साधारण काम भए तापनि मसिहाको ज्ञान थियो। अनि अर्को कुरा त अहिलेसम्मको जति पनि थियोलोजियन अथवा बाइबल धर्मशास्त्रको अध्ययन गर्ने व्यक्तिहरू, ठुल्ठुलो मास्टर डिग्री, डबल MD गर्ने व्यक्तिहरू, धेरै धेरै अध्ययन गर्ने व्यक्तिहरू भन्दा पनि ज्यादा गरी चाहिँ अनि प्र्याक्टिकल ईश्वरशास्त्र अथवा व्यवहारिक ईश्वरशास्त्र चाहिँ व्यवहारिक रूपमा अध्ययन गरेका अथवा प्र्याक्टिकल स्कुलमा गएको व्यक्तिहरू जो चाहिँ सर्वशक्तिमान परमेश्वर पृथ्वीमा मानिसको रूपमा आउनुभएको प्रभु येशूसँग नै उनीहरूले सिकेको हामी पाउँछौँ। कति वर्षको कलेज भन्दा चाहिँ 3 वर्ष, लगभग 3.5 वर्षको कलेज चाहिँ येशूसँगै व्यवहारिक ईश्वरशास्त्र भनौँ न सिकेको हामी पाउँछौँ। त्यसको मतलब उनीहरू कम ज्ञान भएका व्यक्तिहरू थिएनन्। उनीहरूले मानिसहरूले सोच्दा तिनीहरू त साधारण व्यक्ति हो, तर उनीहरूको प्रचार शैली, उनीहरूको परमेश्वरको बुझाइ चाहिँ होइन, मसिहाको बारेमा बुझाइ चाहिँ उनीहरूको यस्तो थियो कि मानिसहरूको हृदयहरू बदलिन्थ्यो, छक्क पर्दथ्यो उनीहरूको प्रवचन सुनेर, उनीहरू बोलेको सुनेर। त्यस कारणले गर्दा चेलाहरूले येशूसँग 3 वर्षसम्म व्यवहारिक रूपमा सिके, जसले ज्ञान मात्र होइन जीवनमा प्रयोग पनि आवश्यक छ भन्ने देखाउँछ। अनि अब यसको मतलब यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने येशूसँग सिकेका चेलाहरूले चाहिँ उनीहरूले ज्ञान मात्रै प्राप्त गरेर सङ्कलन गरेर बसेनन्। हामी देख्न सक्छौँ उनीहरूले आफ्नो जीवनमा प्रयोग गर्ने उहाँको प्रतिज्ञा, उहाँको आज्ञालाई यस्तो शिर उपर गरे कि उनीहरू येशू जस्तै मृत्यु कष्ट भोग्नका लागि, क्रुस बोक्नका लागि तयार भए। अहिलेको दुनियाँमा हो भने वास्तवमा बाइबल धर्मशास्त्रलाई एकदमै अलिकति सानो पाटोलाई मात्रै, राम्रो पक्षलाई मात्रै प्रचार गरेर राम्रो पक्षलाई मात्रै लिएको कारणले गर्दा प्रोस्पेरिटी गस्पलतिर मान्छे लागेर होइन, धन मान सम्मान इज्जतको कुराहरूतिर, पृथ्वीमै राम्रो कुरा हुन कुरा अनि एकदमै प्रोफेसीतिर यसको पनि म विरोधी त होइन, तर एउटा पक्षलाई मात्रै लिएर मानिस गएको कारणले गर्दा चाहिँ मानिसहरूले के गरिरहेछन् भन्दा आज वास्तविक जीवनमा उनीहरूले प्रयोग गरेको पाउँदैन चेलाहरूले जस्तो। आज चेलाहरूलाई हामी हेर्छौँ भने उनीहरू जुन वास्तवमा येशूदेखि सिकेका व्यक्तिहरूलाई हामी हेर्छौँ भने येशूले भनेको आज्ञा चाहिँ के थियो भने यदि तिमी मेरो चेला अथवा मेरो पछि हिँड्न चाहन्छौ भने तिम्रो आफ्नो दैनिकी क्रुस बोक्नुपर्छ भनेर। दैनिकी क्रुस भनेको हरेक दिन दुःख भोग्न पनि तयार हुनु पर्यो। अनि दुःख भोग गर्दै गर्दा चाहिँ उनीहरूले आफ्नो जीवनहरू गवाएका छन्, गुमाएका छन्। त्यो तपाईँ अनि हाम्रो निमित्त। आज तपाईँ हामी पनि येशूको लागि जिउँदै गर्दा, येशूको सुसमाचार लिएर जाँदै गर्दा कष्ट अलिकति पर्दै के हामी पछि हटेका त छैनौँ? यदि पछि हट्दैछौँ भने चाहिँ हामी व्यवहारिक जीवन होइन, हामीले चाहिँ वास्तवमा ज्ञान मात्रै आर्जन गरिरहेको। त्यस कारणले गर्दा चुनौती लिएर हामी अगाडि बढ्नुपर्छ। अनि विशेष गरी सिक्ने हृदय सिक्न पर्दछ, तब हामीले सिकाउन सक्दछौँ। जसरी येशूले सिक्नुभयो र अनि उहाँले सिकाउनु, येशूले पनि सिक्नुभयो। तपाईँलाई थाहा छ नि होइन, येशूले मानिसहरूबाट परमेश्वरको अनुग्रह र मानिसहरूको अनुग्रहमा चाहिँ हुर्किँदै जानुभयो, सिक्नुभयो भनेछ माता पिताबाट पनि। अब येशूबाट सिकेका चेलाहरूले पनि के गरे, सिके र जीवनमा प्रयोग गर्दै उनीहरूले अति नै असल काम उनीहरूको जीवनमा प्रभुको इच्छा अनुसारको काम गरेका हामी पाउँछौँ। यहाँनिर अलिकति अब बाइबल धर्मशास्त्रलाई हामीले बुझ्नका लागि होइन, अब यो पुरानो करारदेखि हामी हेर्दैछौँ, त्यो भएको कारणले गर्दा हामीले बाइबल धर्मशास्त्र हेर्दै गर्दा कतिवटा थियोलोजिकली अब क्वेसन्सहरू हुन्छ, साथसाथै तपाईँको के भन्छ विज्ञान शास्त्र त विज्ञान तर्फबाट साइन्टिफिक क्वेसन्सहरू पनि हुनसक्छ। तपाईँको बाइबल धर्मशास्त्रलाई हामी हेर्छौँ भने आदमदेखिको येशू ख्रीष्टसम्मको समय चाहिँ 4 वर्षको समय मात्रै देख्छौँ क्या। जस्तै हामीले यहाँबाट अब खासै भने यस यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ कि छैन मलाई थाहा भएन ठ्याक्कै है यहाँ। ओके, यहाँनिर चाहिँ मैले पहिलो यो पेपरमा अथवा फाइलमा चाहिँ 1देखि लिएर 4000 वर्षको बनाएको छ भने, तर वास्तवमा हामीले येशू ख्रीष्टदेखि उँभोको समय चाहिँ एक गर्दै गन्दै गइन्छ क्या। वास्तवमा आदमसम्म पुग्दा चाहिँ 4000को हो वास्तवमा। यतापट्टिको यहाँ उत्पत्तिदेखि येशूको समयको संक्षिप्त समय भनेर यहाँनिर छ। एकछिन, ओके, यहाँ हामी हेर्छौँ भने येशू ख्रीष्टको समयभन्दा उता चाहिँ 4000 वर्षको समय देख्न सक्छौँ। अब विज्ञानले त तपाईँको डाइनोसर्सहरू अनि यो संसार मुनि भएको, संसारदेखि मुनि भएको कतिवटा रसायन पदार्थहरू छ नि, अनि मिलियन्स एन्ड मिलियन्स इयर्स अगाडिको भनेर पत्ता लगाउँछ। अनि उनीहरू झुटा हुन् भनेको पनि होइन, वास्तवमा हो वास्तविक। त्यस कारणले गर्दा यो कुरा कसरी बुझ्ने भन्ने कुरा पनि हो प्रश्न, होइन। यसको लागि एउटा छुट्टै अध्ययन हामीले गर्न सक्छौँ, जहाँ चाहिँ अब धेरै प्रकारको विचारहरू छ। तपाईँको उत्पत्तिको पुस्तक 1 र 2 अध्याय, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर भनेको छ। त्यस पछाडि मात्रै 2 अध्यायमा अनि परमेश्वरको आत्मा पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो, होइन, आकार बिनाको थियो पृथ्वी, पृथ्वी चाहिँ अन्धकार थियो, पानी पनि थियो त्यहाँ भनेर सबै थोक, मतलब कतिवटा कुरा चाहिँ त्यहाँनिर आकाश र पृथ्वी सृष्टि गरिसक्यो त्यहाँ थियो। जब पहिलो दिन दोस्रो दिन भनेको चाहिँ अब अलि तलबाट आउँछ, होइन। तपाईँको पहिलोचोटि 1 अध्याय र 2 अध्यायमा चाहिँ एउटा ठुलो ग्याप छ भनेर ग्याप थ्योरी भन्ने मैले पढेको थिएँ। सायद टोटली ग्याप थ्योरीको पनि विभिन्न प्रकारको बुझाइहरू छ। त्योभन्दा अगाडि परमेश्वरले बनाउनु भएको पृथ्वी चाहिँ सुन्दर, उहाँले बनाउनु भएको कुरो चाहिँ कुन चाहिँ होइन अब कुरूप हुन्छ होला, कुन चाहिँ कुरा चाहिँ नराम्रो हुन्छ त? सायद उहाँले बनाउँदै गर्दा त पहिल्यै सृष्टि गर्दै गर्दा राम्रो बनाउनु भयो, तर अनि धेरै विद्वानहरूको भनाइ छ त्यहाँ लुसिफरको कुराहरू होइन, लुसिफरलाई चाहिँ घमण्डको कारणले गर्दा पृथ्वीमा फ्याँकिएको र पृथ्वी चाहिँ लुसिफरको सेनाहरू अथवा एक तिहाई स्वर्गदूतहरू पनि आएको कारणले गर्दा एकदमै पृथ्वी चाहिँ फेरि एउटा आकार बिनाको अन्धकार भएको कुराहरू चाहिँ बताउँदछन्। र प्रभुले फेरि पृथ्वीमा फेरि किन योजना बनाउनु भयो भन्दै गर्दा चाहिँ दुष्टलाई त्यतिकै छोड्नु भएन, त्यसलाई चाहिँ भनेको छ नि दुष्टको लागि अथवा होइन त्यो दुष्ट शैतानको लागि बनाइएको नरक कुण्ड भनेर भनेको छ। त्यो नरक कुण्डमा चाहिँ मानिसहरू पनि तिमीहरूलाई नै फ्याँकिनेछ भनेर भनेको छ, जुन प्रभुको आज्ञा पालन नगरेर। तर परमेश्वरले मानिसको लागि त बनाइएको थिएन नरक त। अनि त्यो कुराहरू चाहिँ हामी त्यतिखेरको पृथ्वी अथवा त्यतिखेर बनाइएको पृथ्वी, आदिमा परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, अनि त्यसमा त्यो बिचको ग्यापमा भएका घटनाहरू चाहिँ विशेष छन्। त्यस विषयमा हामी कुनै दिन तपाईँलाई यदि सिक्ने इच्छा भयो भने यस विषयमा प्रश्न गर्नुभयो भने we can gap थ्योरीको विषयमा म बताउन सक्छु। प्रभुलाई महिमा भएको होस्। अनि यसरी चाहिँ हामीले यो पहिलो क्लासलाई, ओरिएन्टेसन क्लासलाई विशेष गरी अब पुरानो करारको अध्ययन गर्नभन्दा अगाडि यहाँसम्म हामी हेर्छौँ र सिक्छौँ। प्रभुले हजुरको अध्ययनमा प्रशस्त आशिष दिनुभएको होस्, निरन्तर हजुरलाई अगुवाई गर्नुभएको होस्, उहाँको ज्ञानमा उहाँको बुद्धिमा बढाउनु भएको होस् र जीवन व्यवहारिक जीवनमा उहाँको सेवा गर्नका लागि बुद्धि, ज्ञान र समझशक्ति दिनुभएको होस्। धन्यवाद, सबै कुरामा धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।